Hello, good morning. म तीर्थराज विश्वकर्मा। आज चाहिँ म मकालु बेस क्याम्पको लागि हिँडेको छु। अनि आज चाहिँ म धरानबाट जाँदैछु। अनि म चाहिँ कति दिनमा मकालु बेस क्याम्प पुग्छु, सबै भिडियो बनाउने कोसिस गर्नेछु मेरो तर्फबाट, हरेक दिनको एक एक दिनको। अहिले चाहिँ म भान्चोक जाँदैछु। अनि त्यसबाट चाहिँ खाँदबारीसम्म गाडीमा, अनि त्यसपछि फेरि नुङ पुग्ने कोसिस गर्नेछु। हेरौँ कहाँ कहाँ पुग्छ। मलाई हेर्नु होला अन्तिमसम्म। तपाईँहरू पनि मकालु बेस क्याम्प जानु चाहनुहुन्छ भने यो भिडियो फलो गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, हेरौँ कस्तो हुँदो रहेछ अब यात्रा। आजको यात्रा धरानबाट सुरु गर्नेछु म है त। मकालु बेस क्याम्प चाहिँ मेरो पहिलो ट्रेक हो। अनि मकालु बेस क्याम्पको ट्रेक चाहिँ आफैमा अप्ठ्यारो, असजिलो हो। सुरुमै चाहिँ यो ट्रेक नगर्नु भन्छ, तर मलाई च्यालेन्ज गरौँ के हुँदो रहेछ भनेर पहिलोचोटि नै अप्ठ्यारोबाट नै मैले सुरु गरेको छु। अब यसको प्रतिफल कस्तो हुन्छ भनेर त तपाईँहरूले भिडियोमा देखि नै हाल्नुहुनेछ, अनि म पनि तपाईँहरूलाई देखाइ नै हाल्नेछु। तर गाह्रो हुनेवाला छ एकदमै धेरै, थाहा छ, किनकि मेरो हिँड्ने बानी पनि त्यति धेरै छैन, त्यही भएर पनि। तर जे हुन्छ दामी हुन्छ भन्ने आशा गरेर राखेको छु, विश्वास राखेको छु। हेरौँ कस्तो हुँदो रहेछ यो यात्रा। यतिखेर चाहिँ गाडी तम्बरमा आएर रोकिएको छ। अनि धरानको चाहिँ अलिअलि क्लिप्सहरू खिच्नै पाइनँ, कस्तो मुड अफ भएर गाडी लास्टै ढिलो गऱ्यो। 7:30मा जाने भने गाडी 8:15मा मात्रै हिँड्यो, त्यही भएर वाक्क लाग्यो मलाई चाहिँ। कस्तो टाइममा हिँड्दै हिँड्दैन। जे होस्, अहिले चाहिँ हामी तम्बर आएको छौँ। तम्बरमा गाडी एकछिन रोकेको छ, टाइम सिस्टम हुन्छ अरे नि त, त्यही भएर रोकेको छ। अनि अहिले चाहिँ एकछिन हावा खानालाई म चाहिँ यहाँ आएको छु है। घाम मजाले लागिरहेछ, मौसम दामी छ, यता पनि दामी छ। गाडी चाहिँ त्यहाँ पर रोकेको छ। अहिले चाहिँ हामीहरू खाना खाने ठाउँमा झरेर खाना खाएर जाँदैछौँ। खाना खान चाहिँ 10:30 बजे यहाँ हिलेमा रोकाएको थियो। अनि एकदमै सस्तो खाना, 150 रुपियाँ खाना एकदमै खाएर अनि अब चाहिँ हामी फेरि जान लागेको छौँ। अहिले चाहिँ 1:30 जति भयो। अनि हामी चाहिँ खाँदबारी आइपुगेको छौँ। निकै थाकिएको छ, धेरै गलियो जिउ लास्टै बाटो चाहिँ।